एक हाई स्कुलको फेयरवेललाई देखाउँदै कहानीको सुरुवात हुन्छ, जहाँ साथीहरूको एक ग्रुपले केही सामानहरू एक बक्समा हालेर त्यस बक्सलाई जमिन मुनि गाड्छन् र ती प्रत्येक सामान उनीहरूको हाई स्कुलको यादसँग जोडिएको थियो। अब 12 वर्षको समय यसरी नै बित्दै जान्छ र तब एक दिन स्कुलमा स्कुलको 114औं ब्याचको स्टुडेन्टका लागि एक रियुनियन पार्टीको आयोजना गरिन्छ र यो ब्याच त्यही साथीहरूको ग्रुप थियो जसले आफ्नो स्कुल लाइफसँग जोडिएका याद 12 वर्ष अघि एक बक्समा गाडेका थिए। अनि 12 वर्षपछि यस पार्टीमा सबै साथीहरूको फेरि भेट भएकोले उनीहरू निकै खुसी छन् र यस 12 वर्षको अवधिमा सबै ग्रुप मेम्बर आफ्नो जीवनमा निकै सफल भइसकेका थिए। अब पार्टीमा फङ र थपको आगमन हुन्छ र यी दुई पनि त्यही ग्रुपका मेम्बर हुन्छन्। अनि हाई स्कुलदेखि एकअर्कालाई मन पराउने फङ र थप अहिले एकअर्कासँग विवाह गरेर एक कपाल बनिसकेका हुन्छन्। त्यसैले साथीहरू सबैले ती दुईलाई एक आइडल जोडी मान्ने गर्छन्। अनि थप एक पाइलट हुन्छ भने फङ एक हाउसवाइफ बनेर आफू दुईको घर सम्हाल्ने गरेकी हुन्छन्। अब हामी पार्टीमा न्यानोलाई देख्छौँ, जो यस ब्याचको जुनियर बनेर पार्टीमा जुस सर्भ गरिरहेकी थिइन्। तर जब फङ र थप न्यानोलाई देख्छन् तब ती दुईलाई यस्तो महसुस हुन्छ कि ती दुवैजनाले न्यानोलाई पहिले नै चिनिसकेका थिए कि जस्तो। त्यसैले थप यहाँ न्यानोलाई उनको नाम सोध्छ, तर न्यानो उसलाई आफ्नो नाम बताउँदिनन्। अब सबैजना मिलेर आफूहरूको 12 वर्ष अघि गाडेको त्यस बक्सलाई पार्टीमा ल्याउँछन्, किनकि 12 वर्ष अघि गाडेको ती राम्रा यादहरूलाई फेरि एकपटक उनीहरू जिउन चाहन्थे। अनि त्यस बक्सबाट एक एक सामान झिकेपछि त्यहाँ उनीहरू आफ्नो सामानलाई चिनेर त्यस सामानसँग जोडिएका यादहरू सबैको सामु सेयर गर्छन्। अब त्यही दौरान त्यस बक्सबाट थप र फङको लभ लेटर निस्कन्छ अनि सबै साथीहरूले जिद्दी गरेपछि ती दुई त्यहाँ त्यस लभ लेटरलाई खोलेर पढ्न थाल्छन्। अनि त्यस लेटरमा ती दुईले एकअर्काको साथ कहिल्यै नछोड्ने र आफू दुईको माया पनि कहिल्यै सकिने छैन भनी बाचा गरेका थिए। अनि यो सब सुनेर उनीहरू दुईका साथीहरू बुझ्छन् कि आज पनि फङ र थप बीच कति माया रहेछ भनेर। तर फङ र थपको अनुहारको हाउभाउ देखेर हामी बुझ्छौँ कि यिनीहरू दुई बीच त्यस्तो केही त छ जसलाई यी दुईले आफ्ना साथीहरूबाट लुकाइरहेका छन्। अब त्यही दौरान त्यस बक्सबाट एक पुरानो मोडलको फोन निस्कन्छ, तर त्यो फोन त्यहाँ उपस्थित कुनै पनि व्यक्तिको थिएन। तब त्यस ग्रुपको एक मेम्बर विटलाई याद आउँछ कि उनीहरूको ब्याचमा 30 जना नभई 31 जना स्टुडेन्ट थिए भनेर। यहाँ ती सबैलाई यो फोन त्यही 31औं स्टुडेन्टको हो भन्ने लाग्छ, तर त्यो 31औं स्टुडेन्ट को थियो र अहिले कहाँ छ उनीहरू मध्ये कसैलाई पनि थाहा थिएन। अनि तब विट भन्छ कि त्यो 31औं स्टुडेन्ट न्यानो थिइन्, जसले 10 क्लासमा उनीहरूलाई जोइन गरेकी थिइन्, तर सेमिस्टर अघि नै स्कुल छाडेर गएकी हुन्छन्। तर अझ पनि यो प्रश्न थियो कि यो फोन कसरी त्यस 31औं स्टुडेन्ट न्यानोको हुन सक्छ, जबकि हाई स्कुलको फेयरवेलसम्म उनले स्कुल छाडिसकेकी थिइन्। अब कहानी 12 वर्ष अघि यानि कि पास्टमा जान्छ, जति बेला न्यानो भर्खरै 10 क्लासमा जोइन भएकी हुन्छन्। त्यस स्कुलमा आएको थुप्रै समय बितिसक्दा पनि न्यानोले एउटा पनि साथी बनाएकी थिएनन्, किनकि हरेक समय उनी आफ्नै बोयफ्रेन्डसँग फोनमा कुरा गरिरहन्थिन्। तर यो देखेर फङलाई भने निकै डाहा महसुस हुने गर्थ्यो, किनकि स्कुलमा उनी र उनको बोयफ्रेन्ड थपको भन्दा न्यानो र उनको बोयफ्रेन्ड ट्यानको पपुल्यारिटी बढ्न थालेको थियो। त्यसैले एक दिन फङ आफूले उनको बोयफ्रेन्ड ट्यानलाई हेर्न चाहेको कुरा न्यानोलाई बताउँछिन् र न्यानो पनि आफ्नो प्रमिस अनुसार ट्यानलाई कल गरी स्कुल बोलाएकी हुन्छिन्, तर ऊ नआएपछि उनी निकै दुखी हुन्छिन्। अनि न्यानो बाथरुम गएको मौका छोपी फङले त्यहाँ आफ्नो साथीहरूसँग उनको फोन चेक गर्छिन्, तर न्यानोको फोनमा न त इन्कमिङ कल नै थियो न त आउटकमिङ कल नै। अनि यो देखेर फङ र उनका साथी बुझ्छन् कि न्यानो फोनमा आफ्नो बोयफ्रेन्डसँग कुरा गरे जस्तो गरी आफैसँग बोल्दिरहेछन् भनेर। अब यो कुरा सबै फङले आफ्नो पुरा क्लासमा फैलाइसकेकी थिइन्, जसले गर्दा उनीहरू न्यानोलाई एक साइकोलाई जस्तै ट्रिट गर्न थालेका थिए। न्यानो हरेक दिन आफ्नो क्लासमेटद्वारा बुल्ली हुन थालेकी थिइन्, तर एक दिन त कसैले उनलाई निकै नराम्रो तरिकाले हानेर उनको अनुहारमा निकै डरलाग्दो तरिकाले चोट पुर्याइदिएको हुन्छ, जसले गर्दा उनी त्यही दिन आफ्नो पढाइ पुरा नगरिकन त्यहाँबाट गएकी हुन्छिन्। अब कहानी वर्तमानमा आउँछ, जहाँ सबैजना यही डिस्कस गरिरहेका थिए कि अहिले न्यानो कहाँ छिन् होला भनी। अब यहाँ उनीहरू यो फोन सायद न्यानोको होइन होला भन्छन्, किनकि स्कुलको अन्तिम समयसम्म उनी उनीहरूको साथमा थिएनन्। तर फङ त्यो फोन न्यानोकै रहेको बताउँछिन् र जब फोन अन हुन्छ तब त्यहाँ सबैजना सक हुन्छन्, किनकि पछिल्लो 12 वर्षदेखि यो फोन त्यस बक्समा बन्द थियो। अनि त्यही समयमा अगाडिको एक स्क्रिनमा न्यानोको एक क्लिप चल्छ र थप र फङ बुझ्छन् कि अघि नै ड्रिङ्क सर्भ गरेकी त्यही केटी नै न्यानो हुन् भनेर। तब त्यहाँ न्यानो आउँछिन् र उनीहरू सबैले चिन्छन् कि उनी नै आफूहरूसँग 12 वर्ष अघि पढेकी न्यानो हुन् भनेर। तर न्यानोलाई 12 वर्षपछि पनि पहिलेको जस्तै डिट्टो देखेर उनीहरू सक थिए। अब यहाँ एक एक गर्दै न्यानो ती सब साथीहरूको वास्तविकता सबैको सामु ल्याउँछिन्, किनकि यहाँ कोही भन्दा कोही कम थिएनन्, किनकि सबैले आफ्नो जीवनमा अघि बढ्नको लागि झुटको सहारा लिएका थिए, जुन झुटबाट पर्दा उठाउने काम भने न्यानोले गर्छिन्।
अनि जब न्यानोले यहाँ 12 वर्ष अघि फङले सुसाइड गर्ने कोसिस गरेको कुरा खुलासा गर्छिन्, तब त्यहाँ सबैजना सक हुन्छन्, किनकि उनको हातमा आज पनि चोटको डाम थियो। त्यसपछि न्यानो थपलाई भन्छिन् कि आज मसँग बोल्दैनौ ट्यान। यहाँ न्यानोले किन थपलाई ट्यान भनी बोलाइन् भनी सबैजना अचम्म थिए, तर कहीँ न कहीँ थप र फङ भने निकै डराइरहेका थिए। अब कहानी फेरि पास्टमा जान्छ र तब हामीलाई थाहा हुन्छ कि त्यस दिन फङले न्यानोको मोबाइल आफ्नो साथीहरूसँग चेक गर्दा थाहा पाएकी हुन्छन् कि उनको बोयफ्रेन्ड थप नै न्यानोको बोयफ्रेन्ड ट्यान रहेछ, जसले थप बनेर फङलाई र ट्यान बनेर न्यानोलाई धोका दिइरहेको थियो। तर फङ भने यसमा थपको गल्ती हुँदाहुँदै पनि न्यानोलाई दोषी मानिरहेकी थिइन्, किनकि उनी न्यानोको लागि आफूलाई थपले छोडेको हेर्न सक्थिनन्। त्यसैले स्कुलमा फङले यो झुटो हल्ला फैलाएकी थिइन् कि न्यानो साइको छिन् र उनको कुनै बोयफ्रेन्ड छैन भनेर। अनि एक दिन फङले थपको मोबाइलबाट न्यानोलाई भेट्न आऊ भनी म्यासेज गर्छिन्, जुन म्यासेजलाई देखेर न्यानो पनि त्यही ठाउँतिर लाग्छिन्। तर केही छिनमा त्यहाँ फङ र उनका साथीहरू आई न्यानोको मुखलाई प्लास्टिकले बाँधिदिन्छन् र उनको अनुहारमा निकै नराम्रो तरिकाले कुट्न थाल्छन्, ताकि जुन अनुहारलाई देखेर फङ उनको प्रेममा लट्टु भएको थियो त्यो अनुहारलाई देखेर थप आफै उनलाई घृणा गर्न थालोस् भनेर। नभन्दै जब थप आफ्नो मोबाइलबाट सेन्ड भएको म्यासेजलाई देखेर त्यहाँ आउँछ, तब ऊ न्यानोको त्यस बिग्रिसकेको मुहारलाई देखेर उनलाई छोडिदिन्छ, जबकि न्यानोले त्यहाँ उसँग मद्दत पनि मागेकी हुन्छिन्। अनि फङ पनि त्यहीँ थिइन्। उनलाई देखेर थप त्यहाँ निकै रिसाइरहेको थियो, किनकि उनको कारण न्यानोको आज त्यस्तो स्थिति भएको हुन्छ। तर फङ आफ्नो साथ थपले छाडोस् भन्ने चाहन्थिनन्, त्यसैले यहाँ उनले सुसाइड गर्ने कोसिस गरेकी हुन्छिन्। तर थप न्यानोलाई त्यही स्थितिमा छाडेर उनलाई हस्पिटल लिएर जान्छ। अनि पछाडि रहेकी न्यानो चाहिँ यो सब हेरेर मुस्कुराइरहेकी थिइन्। अनि त्यही दिन न्यानो आफ्नो चोटले भरिएको अनुहारलाई लिएर त्यो स्कुल छाडेर गएकी हुन्छिन्। तर 12 वर्षको यो लामो अवधिपछि मात्रै उनी आफ्नो बदला लिन आएकी हुन्छिन्, जसमा उनी लगभग सफल पनि भइसकेकी छन्। अब कहानी वर्तमानमा आउँछ, जहाँ न्यानो बताउँछिन् कि अझ पनि फङ आफ्नो थपलाई पाउन सकेकी छैनन् भनेर, किनकि थप आज पनि अर्कै केटीको लागि उनलाई धोका दिएको हुन्छ र त्यो केटी अरू कोही नभई प्राउड थिइन्, जो फङकी बेस्ट फ्रेन्ड हुनुको साथमा थपकी फ्लाइट अटेन्डेन्ट पनि थिइन्। खासमा फङ र थप एकसाथ भए पनि उनीहरू दुई एकअर्काबाट खुसी थिएनन्, तर आफू दुईको रिलेसन राम्रो नचले पनि ती दुई साथीहरूको सामु एकअर्कासँग निकै खुसी रहेको नाटक गरेका हुन्छन्, ताकि कसैलाई पनि उनीहरूको रिलेसनलाई लिएर कुरा बनाउने बाटो नहोस् भनेर। अनि जब न्यानो थप र प्राउड एकसाथ हुँदाको भिडियो देखाउँछिन्, तब रिसमा फङ प्राउडलाई मार्ने कोसिस पनि गर्छिन्, किनकि जुन थपलाई पाउनको लागि उनले न्यानोको विरुद्ध त्यत्रो षड्यन्त्र रचेकी थिइन्, आज त्यही थपको अफेयर आफ्नी बेस्ट फ्रेन्डसँग भएको थाहा पाएर त फङ आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दिनन्। अनि प्राउडलाई बचाउने क्रममा थप फङलाई चोटसँग धक्का दिन्छ, जसले गर्दा फङ सिधै भुइँमा गएर लड्छिन्। तर अब फङलाई निकै अप्ठ्यारो महसुस हुन थाल्छ, किनकि उनी 3 महिनाको गर्भवती थिइन्, तर अब थपको कारण उनको बच्चाको निधन उनको पेटमा नै हुन्छ। तर जब थप उनको पेटमा आफ्नो बच्चा थियो भन्ने थाहा पाउँछ, उसलाई निकै ग्लानि महसुस हुन्छ र यहाँ ऊ फङसँग माफी माग्दै आफूले गरेको गल्तीको पश्चाताप गर्छ। अनि फङ पनि उसलाई अबदेखि आफ्नो साथ कहिले नछोड्नको लागि भन्छिन्। तर अब न्यानो एकअर्काको साथ कहिले नछोड्ने यी साथीहरू बीचको प्रेम र विश्वासको जाँच लिन चाहन्छिन्, किनकि आजभन्दा 12 वर्ष अघि जब न्यानो उनीहरूको क्लासमेट थिइन्, तब एक फङको लागि यिनीहरूले निर्दोष न्यानोमाथि केही पनि नसोचिकन निकै नराम्रो तरिकाले तडपाएका थिए। यी सबै मिलेर उनलाई होच्याएका थिए, बुल्ली गरेका थिए। त्यसैले अब उनीहरू बीचको मायालाई हेर्नको लागि न्यानो भन्छिन्, अघि पार्टीमा आफूले उनीहरूलाई जुन ड्रिङ्क सर्भ गरेकी थिइन् त्यसमा पोइजन थियो भनेर। यो सुनेर यहाँ सबैजना डराउन थाल्छन्, किनकि पार्टीमा ड्रिङ्क नपिएका कुनै मान्छे थिएनन्। त्यसैले अब उनीहरूलाई आफूहरू चाँडै मर्दैछन् जस्तो महसुस हुन थाल्छ। तर न्यानो आफूसँग त्यस पोइजनको एन्टिडोट छ भन्दै त्यसलाई उनीहरूतर्फ फाल्छिन्। तर अब त्यस एक एन्टिडोटको लागि ती सब साथीहरू यसरी लड्न थाल्छन् कि मानौ उनीहरू एकअर्काको निकै ठुलो शत्रु हुन् कि जस्तो। अब आफ्ना सबै साथीहरूसँग लडेर चाहे त्यस एन्टिडोटलाई पाउन सफल हुन्छ, जसलाई ऊ आफ्नो बडीमा इन्जेक्ट गर्छ। तर पछाडिबाट काई आई उसको ढाडमा छुरा कोप्छ, किनकि चाईको रगतमा एन्टिडोट मिसिसकेकोले उसको रगत आफूले पिएमा पनि एन्टिडोट आफ्नो बडीमा जानेछ भन्ने उसलाई लागेको थियो। त्यसैले यो कुरा थाहा पाउन साथ उनीहरू आफ्नो ज्यान बचाउनको लागि चाहे आफूहरूको साथी हो भन्ने कुरा पनि बिर्सेर उसलाई मार्छन् र उसको रगत पिउन थाल्छन्। अनि फङलाई फेरि माया गर्न थालेको थप पनि उनलाई चाईको रगत पिउन दिन्छ। तर यो सब देखेर न्यानो यहाँ जोड जोडले हाँस्न थाल्छिन्, किनकि उनले बुझिसकेकी थिइन् कि यिनीहरू नामको मात्रै साथी हुन् र आफ्नो ज्यान बचाउनको लागि सँगै हुर्किएका आफ्ना साथीलाई पनि मार्न सक्छन् भनेर। त्यसैले न्यानो भन्छन्, यो सब प्र्याङ्क थियो र तिमीहरूले पिएको ड्रिङ्कमा कुनै पोइजन थिएन भनेर। अब विट उनलाई सोध्छ किन उनले आफूहरूसँग झुट बोलिन् भनेर, किनकि अझ पनि उनीहरू चाईको हत्या हुनुमा न्यानोलाई दोष दिइरहेका थिए। तर न्यानो भन्छन्, मैले त मात्र झुट बोलेकी थिएँ, जुन झुटलाई सत्य तिमीहरूले बनायौ, आफ्नो ज्यानको लागि एकअर्काको हत्या गर्न तम्सियौ, अनि मेरो झुटो कुरामा विश्वास गर्नु अघि तिमीहरूको एकता, विश्वास र माया कहाँ गयो? अब काई यहाँ उनलाई मार्ने कोसिस गर्छ, तर अचानक ती सबैजना बेहोस हुन्छन् र न्यानो मुस्कुराउँदै त्यहाँबाट जान्छन्, किनकि आफ्नो काम यहाँ उनले सकिसकेकी थिइन्। अनि अर्को दिन हुन साथ उनीहरू सबैजना बिउजन्छन्, तर आज त्यहाँ सबै कुरा ठिकठाक थियो। हिजोसम्म रगताम्य भएको त्यो सब जमिनमा आज एक थोपा पनि रगत थिएन। तर हिजोको त्यो सब दृश्य उनीहरूको सपना पनि थिएन, किनकि हिजो राति के भएको थियो त्यो सब उनीहरूले बिर्सिएका थिएनन्। यानि कि न्यानोले उनीहरूलाई जीवनको एक अमूल्य पाठ सिकाइसकेकी थिइन् र ती सबैलाई आफ्नो गल्तीको प्रायश्चित गराएर उनी आफ्नो एक नयाँ उद्देश्य लिएर अर्कै स्कुल गइसकेकी छन्। र यसैको साथमा कहानीको एन्ड हुन्छ। साथीहरू, म बताउन चाहन्छु कि हामीले हाम्रो एनिमेसन च्यानलमा निकै नै मन छुने दुईवटा एनिमेटेड मुभिज फर्डिनान्ड र लाटे अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनुहोला है।